जङ्गबहादुर त्यो पत्थरघट्टा शिकार खेल्न जाने बेलामा समवेयर, किन एक वर्ष अगाडि वनबासामा प्रिन्स अफ वेल्सको चाहिँ नि पर्सनल डक्टर, उसको नाम पनि डक्टर फेरर हो कि जस्तो लाग्छ मैले सम्झेअनुसार, हार्ट स्पेसलिस्ट रहेछ। जङ्गबहादुरले मेरो पनि जाँचिदिनुहोस् भनेर जचाएछ। जाँच्दाखेरि जङ्गबहादुरको मुटु वरिपरि त बोसोहरू जम्दै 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 आएर मुटु त यत्रो सानो यत्रो मुटु त घेरिसकेको छ, यति मात्रै बाँकी छ। अनि फेररलाई तिम्रो चाहिँ यो बोसो बढ्दै गएर तिम्रो त्यो कभर गऱ्यो भने you'll die, any moment त मर्न सक्छस्, त्यसले अब यसो गर्नु उसो नगर्नु भनेर गर्यो। त्यसको एक वर्ष ठ्याक्क बाँच्यो जङ्गबहादुर। अनि त्यहाँ तिम्रो चाहिँ नि एनी डे भनेर भने जङ्गबहादुर। अनि पत्थरघट्टा क्याम्प एक क्याम्प अगाडि पछाडि छ, त्यहाँभन्दा अगाडिको क्याम्पमा शिकार खेलेर आइसकेपछि अब त्यही दिउँसोतिर शिकार खेलेर फर्किने, बिहान उता गएर शिकार अनि खानावाना खाइकन अनि पत्थरघट्टातिर जाने भनेर अरू सब पालसालहरू सब झिकेर फौजहरू एक लट त अगाडि अगाडि गइसके। अनि जङ्गबहादुर शिकार खेलेर आएकोसम्म बयान छ। त्यहाँ चाहिँ उसले बाघ मिस गर्यो भन्ने मेन्सन छैन यो पद्मजङकै किताबबाट, किन अथेन्टिक यही हो, मान्नै पर्छ त्यसलाई। अनि पद्मजङले त्यहाँ के लेख्छ भने यसरी शिकारबाट फर्केर आइसकेपछि ठुलो आफ्नो पालमा भित्र गएपछि आज मलाई पेट अलिक सन्चो भएन, पेट ऊ भयो भनेपछि अनि दिशा गर्न सरी, दिशा गर्न जाँदाखेरि अलिक पातलो दिशा भयो पद्मजङको, त्यो मैले बुझेँ। त्यो पातलो दिशा भएर आएपछि लौन मलाई चाहिँ साह्रै चिसो लाग्यो, एकछिन म आराम गर्छु पलङमा, आराम गरेपछि रग एउटा दुईवटा अझ काम्न थालेँ। अनि 8-10वटा रग हालेर राखेपछि एकछिनपछि अलिकति साम्य भयो। अनि त्यसो एकछिनपछि ओहो मलाई पोल्न थाल्यो भनेपछि त्यो रगहरू एउटा एउटा गर्दै झिक्दै गयो, अझै पनि पोल्यो भने रगहरू सबै ब्ल्याङ्केटहरू सबै झिकिसकेपछि पनि लुगा पनि छोडाउन थालिसक्यो जहाँमा पोल्यो भनेर। अनि त्यही बिचमा हिरण्यगर्भले सी साइन्स राजवैद्यलाई बोला भने वैद्य पनि बोलाए र त्यसो वैद्यले नारी छामेपछि नारी त घट्न थाल्यो, अब धेरै छैन भन्ने भनेपछि हिरण्यगर्भ कुमारीले अष्टमण्डप बनाएर चम्चाले खुवाउनु खोज्दा दाँत कक्कर्क भइसक्यो, खान सकेनन् भनेपछि अनि जङ्गबहादुर एकछिनपछि भटपटाउन थाल्छ। अनि जर्नललाई बोला भने चाहिँ अमरजङलाई बोलाएर अमरजङ चाहिँ नि जङ्गबहादुर यहाँ पालमा सुतिरहेको छ, त्यहाँबाट Amarjang right in front of me अल्को आएर चाहिँ महाराजलाई के भयो भन्दाखेरि त्यो को जङ्गबहादुरले त्यो को भनेर अमरजङलाई चिनेन। अनि हिरण्यगर्भ अमरजङ जर्नल नि भतिजो भनेपछि अनि जङ्गबहादुर त्यहाँ चाहिँ नि जङ्गबहादुरले के बोल्छन्, ल मेरो आँखाले दुईवटा तिनवटा देख्न थालेँ, अब मेरो धेरै छैन, मलाई चाहिँ भुइँमा सार, त्यतिसम्म यस। अनि त्यो भुइँमा सारेपछि नै अष्टमण्डप बनाउनु चाहिँ लागेको, भुइँमा सारेपछि अनि अष्टमण्डप खुवाउनु खोज्दाखेरि is almost brain dead, दाँत चाहिँ नि कक्रको भइसक्यो, तर गरेर गुनगुनाइरहेछ। अनि हिरण्यगर्भ गएर कान थाप्छन्, मुखैमा गएर कान थाप्दाखेरि पनि सी कुडन्ट अन्डरस्ट्यान्ड, मैले त बुझिनँ भनेपछि पद्मजङले के गर्छ, मेबी उहाँले चाहिँ लास्टमा चाहिँ केही इन्स्ट्रक्सन दिनु खोजेको थियो कि रानीलाई, अब अर्धहोसमै गइसक्यो हुनाले त्यति एलिजिबल भएन, बुझेन। र अर्को वर्सन चाहिँ जङ्गबहादुर पनि धेरै धार्मिक मानिस, किन जो मान्छे चाहिँ नि खाटमा बस्दा बस्दै दुईवटा तिनवटादेखि मैले भतिजोलाई मलाई भुइँमा सार भने माने खाटमा मऱ्यो भने त हल्लिन्छ बिचमै, स्वर्ग जानु पाइन्न, भुइँमा गएर मर्नुपर्छ भन्ने हाम्रो संस्कार भनेपछि भुइँमा सार भने माने मर्नलाई भन्ने उसले थाहा पाइसक्यो। अनि भुइँमा सार्यो, अष्टमण्डप चलेन, अनि बोकाएर दौडाएर पत्थरघट्टा लग्यो। अनि अमरजङले पत्थरघट्टामा गएर अझ कतिसम्म लेखाएको छ पद्मजङ, भेरी इन्ट्रेस्टिङ र हुनै जस्तो, किनकि ऊ एक्लैले त देखाएन नि, तिनजना माऱ्यो नि त सती नै गए।
हजुर।
अरू कतिजना 3जना मारिन्सम्म पनि उसले कुरा त बुझिसके, हिरण्यगर्भले त साह्रो कुरा भन्यो होला पद्मजङ, यस्तो भयो यस्तो राजा महाराज भतिजालाई चिनेन, पहिला गर्मी भयो भने जाडो भयो भने कहिले यसो गर्यो अनि हामीले दौडायौँ भने त्यो त सब बडा मारिनबाटै सुनिसकेको छु उसले।
हजुर।
अरू क्याम्पका अरू अरू जङ्गबहादुरका वैद्यले पनि उसले पनि भनिसकेको छ। र पद्मजङ पुग्दाखेरि त पत्थरघट्टामा जङ्गबहादुरको लास ठुलो काठ एउटा हाँगा ठुलो रुखलाई खनेर प्वाल पारेर त्यहाँ चाहिँ राखेर तेल सेल के के हालेर वैद्यहरूले प्रिजर्भ गरेर राखेको छ, नगनाओस् भनेर।
हजुर। हजुर।
अनि भोलिपल्ट होइन पर्सिपल्ट मात्रै पद्मजङहरू पुगेका छन्। अनि दागबत्ती दिइसक्यो होइन। अब यो बिचमा यहाँ पद्मजङ यिनीहरू यहाँ छन्।
हजुर।
नेपालमा चाहिँ अमरजङले दिएको चिठी जगतजङले पाएपछि तिनजना दाजुभाइ सल्लाह गरिरहेको छु मैले भने नि, रणदीप र जगत शमशेरले त्यो 1856को त्यो जुन लाल पन्जा त्यसमा चाहिँ नि सुरेन्द्र विक्रमले तिमी पछि बमबहादुर, बमबहादुर पछि ए बमबहादुर मरिसकेको छ क्या त्यो बेला, फेरि होइन छ बमबहादुर, ए बमबहादुर मरेपछिको हो, तिमी पछि कृष्णबहादुर अनि रणदीप अनि जगत शमशेर अनि धीर शमशेर अनि त्यसपछि एकैचोटि तिम्रो छोरा जगतजङ प्राइम मिनिस्टर खानेछौ भनेर लेखाएको छ एउटा।
हजुर। हजुर। हजुर।
र अर्को शब्द के छ भन्दा यो श्रीतिन महाराज चाहिँ नि 1 लाख रुपियाँ उठ्ने त्यो चाहिँ पाउने गरी तिमीले चाहिँ नि सन्तान दर सन्तान पाउनेछौ भन्यो भने त्यो शब्दहरूले यो प्राइम मिनिस्टर चाहिँ नि धीर शमशेर कान्छो भएपछि जगतजङमै एन्ड गराएको छ।
हजुर। हजुर। हजुर।
श्रीतिन चाहिँ नि सन्तान दर सन्तान भने सन्तान दर सन्तान भने दाजुभाइ पनि सन्तान हुन्, तर दर सन्तानले चाहिँ नि एउटा अर्थ के हो, तिमीपछि तिम्रो छोरो, छोरोपछि नाति भने जङ्गबहादुरको पनि इच्छा चाहिँ मैले के देखाएको छु भन्दा उहाँको इच्छा चाहिँ नि भाइहरू बाँचुन्जेल प्राइम मिनिस्टर खाओस्, अनि भाइहरू गएपछि चाहिँ नि एकैचोटि श्रीतिन प्राइम मिनिस्टर ए महाराज प्लस प्राइम मिनिस्टर आफू जस्तै जगतजङ होस्।
हजुर। हजुर।
र म मर, त्यसको अर्थ केलाई म मरी भने श्रीतिन चाहिँ नि जगतजङ होस्, प्राइम मिनिस्टर चाहिँ नि रणदीप होस्, कणचिफ चाहिँ नि जगत शमशेर होस्, जङ्गिलाट चाहिँ नि धीर शमशेर होस्, तिनजना भाइहरूले शासन चलाओस्, तर श्रीतिन महाराजको चाहिँ नि खानगी सानगी इज्जत चाहिँ नि छोरोले पाओस्।
हजुर।
अब जगतजङ र रणदीपले ठिकै छ प्राइम मिनिस्टर भएर खाइदिन्छौँ, महाराज चाहिँ नि भतिजले खाओस्, दाइले कमाएको हो यो, राणा शासन प्राइम मिनिस्टर हुने पनि दाइकै निकाले हो, अनि दाइकै छोरालाई श्रीतिन महाराज छाडिदिउँ भन्ने दुईवटा जेठा दाईहरूले।
हजुर। हजुर।
अब धीर शमशेरलाई चाहिँ त्यो जगतजङको ठाउँ बरु उसको छोरो युद्ध प्रताप जङ्गबहादुरको छोराको जगतजङकै छोरा राजाको छोरीको छोरा हो नि त ऊ त, नाति जाने महाराजको पनि श्री पाँचको पनि श्रीतिनको पनि नाति, भद्र भला आदमी, सबैले मान्ने, कसैलाई दुःख नदिने।
हजुर। हजुर। हजुर।
अब जगतजङ पऱ्यो महाको फाइफुटी बास, प्याज प्याज बोल्ने, काकाहरूसँग पनि झगडा, त्यसै पनि पहिला पनि अलिअलि टक्कर परिरहे। अनि यो काण्डमा जगतजङ र त्रैलोक्यलाई सुद्धा धीर शमशेरले तिनजना दाजुभाइ सल्लाह गरेर उनीहरूलाई पनि जङ्गबहादुर सिकिस्त बिरामी मात्रै भनेर ल जङ्गबहादुरले बोलाइबसेको छ भन्ने पारेर उनीहरूलाई पठाएर उनीहरू चितलाङ पुगेको बेलामा यहाँ चाहिँ नि खास जोड चाहिँ नि धीर शमशेरकै हुनुपर्छ।
हजुर। हजुर।
धीर शमशेरले दाईहरूलाई लगेर रणदीपलाई महाराज राजकहाँबाट श्रीतिन महाराज एन्ड प्राइम मिनिस्टर दुइटै रणदीपलाई दियो। अनि जगतजङलाई चाहिँ पछि खबर गयो स्वर्गीय भइसकेको रहेछ भने जगतजङ फर्केर आउँछ श्रीतिन खानालाई।
हजुर।
आउँदाखेरि त रणदीप श्रीतिन भइसक्यो भनेपछि अनि जगतजङ पड्किन थालिहाल्यो, मलाई बेमानी गर्ने यसो गर्ने भनेर त्यहाँदेखि जगतजङ र काकाहरूको बिचमा टकराव हुन थाल्यो।
हजुर।
भने जगतजङ पनि सन्की फुर्तिबाज होइन, पागल त होइन ऊ, होइन, पक्कै पनि जङ्गबहादुरले जगतजङलाई पनि ल है म पछि तिमी श्री तीन, तिमी पछि युद्ध प्रताप तिम्रो छोरो भनेकै होला।
हजुर।
भाइहरूलाई पनि भने होला जङ्गबहादुर, ल है तिमीहरू चाहिँ प्राइम मिनिस्टर भएर सघाइदिनु, श्री तीन चाहिँ जगतजङ, म पछि श्री तीन चाहिँ जगतजङ्गै हुन्छ भने होला। तर अलि अगाडिदेखि नि जगतजङको क्यारेक्टरले गर्दा धीर शमशेर पनि महाको झन्डो, अब दाइ बाँचुन्जेल पनि अब भतिजोहरू दसैँ ससैँ अरू बेला त ऱ्याङ्क पनि माथि त उनीहरू त कमान्डिङ जेनरल कमान्डर चिफ त काकाहरू छन्। अनि जगतजङ जितजङलाई अरू सबै छोराहरूलाई त जङ्गबहादुरले काकाहरूलाई म सरै हो, मेरै भाइहरू हुन् ढोग्नु भनेपछि परम्परा हाम्रो पनि बुवाको भाइहरू त ढोक्नै पर्यो। माने त बुवा हजुर सरकार बुवा हजुर भनेरै कुरा गर्ने भए। अब यहाँ समस्या के पऱ्यो, धीर शमशेर र जगतजङको उमेर पनि धेरै फरक छैन, अलिकति टकराव भयो, दुईजना सेर्रा परे। अब धीर शमशेरले त त्यससँग ठाउँमा म भए त I would have done the same thing, र जगतजङको ठाउँ भए त I would also have done the same thing. उनीहरूलाई म दोष दिन्न, दुवैजनालाई दोष दिन्न, खालि के भन्दा they should have compromise. र यसमा चाहिँ मेरो अब धीर शमशेर राजकाज पनि जङ्गबहादुरको मन परेको भाइ, पुलिस गृह मन्त्रालय सम्हाल्ने दाईहरू हुँदाहुँदै धीर शमशेरले सम्हाले हो, जङ्गबहादुरको मन परे साह्रै विश्वासिलो। भनेपछि अब धीर शमशेरले उसको ठाउँमा म भएको मैले के सोध्छु, बाबा यो जगतजङ महाको झन्डो छ, काकाहरूलाई मान्छे गन्दैन, दाई हुन्जेल तल आएको थियो, अब दाई नभए त उयो श्री तीन भनेर all power is in the position of the Shri Tin. Prime minister Kanwar chief, A prime minister Kanwar चिफहरू भने के हो, they are just clerks. हाकिम भनेको हो श्री तीन भने भतिजो हाकिम, काकाहरू हिजोसम्म भतिजोले ढोकिरहेका काकाहरूलाई अब ऊ त श्री तीन भइदिएपछि त के भयो, काकाहरू त सर्वसाधारण सिभिलियन, ऊ चाहिँ त श्री तीन महाराज जङ्गबहादुर श्री तीन महाराज विष्णु अवतारे, ठुलो विष्णु अवतार श्री पाँच महाराज खोपीको मात्रै, तर एक्टिभ अग्रेसिभ श्री तीन महाराज त जङ्गबहादुर। जङ्गबहादुरलाई पो दाई हो मान्छ, भतिजोलाई दाईलाई जस्तै गरेर अब भोलिदेखि त काकाहरू गएर सलाम ठोक्नु पऱ्यो कि परेन, ऱ्याङ्क पनि उसको माथि श्री तीन महाराज, ऊ त प्राइम मिनिस्टर, ऊ त कौण चिफ भनेपछि उसलाई गएर सलाम ठोक्ने अवस्थामा हिजोसम्म ढोकाइरहे भतिजोलाई सलाम गर्दाखेरि एउटा ह्युमिलिएसन फिल भयो। अर्को ऊ त फेरि अलि शङ्कालु झगडालु, भोलि जागिर पनि खोज्दैला काकाहरूलाई भन्ने डर पनि भयो। हेप्ला भन्यो कि Jagatjang was capable of that. Jagatjang चाहिँ अलिकति ओभर एम्बिसियस, मै हुँ भन्यो, काकाहरूलाई पनि नटेर्ने खालको भाव हुनाले बरु उसको छोरा भइदाबे जेन्टल, ऊ चाहिँ खालि थपनाको महाराज भएर बस्दिन्थ्यो, प्राइम मिनिस्टर कौन काका बुवा जिजबुवा हजुरहरूले चलाइबस्छस्, अनि काकाहरूलाई ल हजुरहरूले चलाइबस्छु म चाहिँ थपना बस्छु भनेर एकातिर श्री पाँच महाराज एकातिर श्री तीन महाराज आफ्नो रोल अनुसार टिममै बसेर उहाँहरूको कुरा उहाँहरूले चाहिँ ल काका आफूले मान्ने बुढाहरूले जे भन्छ त्यसमा सही छैन, श्री तीनको सही यो त प्रतापले गरिदिन्थ्यो। अब जगतजङ त त्यो गर्नेवाला छैन, is going to dictate भन्ने भएपछि अनि धीर शमशेरले दाईहरूलाई लगेर रणदीपलाई प्राइम मिनिस्टर बनाइसकेपछि पछि उताबाट जगतजङ आएपछि टकराव सुरु भइहाल्यो। अनि त्यो टकरावको सन्दर्भमा जगतजङको ठाउँमा म भइदिएँ इन हाइन्डसाइट, म पढाइ लेखेको छु, धेरै कुरा बुझाएको छु, त्यो बेलाको अवस्था अहिले मैले बुझ्दाखेरि बिचरा जगतजङले त्यो बुझ्न सकेन। जल्दो बल्दो फुर्तिबाज हो है, काकाहरू बुढो भइसके, रणदीप कति मात्ने हो, जगतजङका धीर शमशेर चाहिँ अलिकति बढी मात्ला, धेरै कुर्न पर्ला, धीर शमशेरकै मात्रै उसलाई पिर हो। त जो काकाहरू हुन् ल श्री तीन महाराज उनीहरूले जगतजङलाई रोलबाट त हटाएको छैन, धीर शमशेर पछि त जगतजङै रोलमा छ, काकाहरूको रोल सकेपछि तिमी त महाराज भइहाल्छौ भनेर रणदीपले पनि सम्झायो होला होइन। तर चाहिँ नि जगतजङ चाहिँ नि वाज अलिकति ओभर एम्बिसियस भइदियो। काकाहरूलाई फकाइ फकाइ हस् हजुर हस् हजुर भने उनीहरूले पनि उसको कुरा त सुन्थे होइन। त्यो नगरिकन रिसिभी बढ्न थाल्यो, खास गरी धीर शमशेरसँग टकराव हुन थाल्यो। अनि फ्याट्ट 38 सालमा रणदीप शिकार खेल्न गएको बेलामा काठमाडौँमा चाहिँ नि उही गगन सिंहको नाति ओजिर सिंहले विथ डकुमेन्ट सही गरेकै कागजहरू सहित धीर शमशेरका गएर पोल खोल्थ्यो 38 सालको पर्व। त्यसमा चाहिँ रणदीपलाई शिकार चितवनमै मार्ने, धीर शमशेरहरूलाई यहाँ मार्ने, अनि अरूले गर्दा भए केही थिएन। अब यसको चाहिँ नि रिङ लिडरै जगतजङ देखियो, किन ऊ चाहिँ नि श्रीतिन हो नि। अनि त्रिलोकी सरकार त्यो बेला स्वर्गीय भइसकेको छ 38 सालमा। अनि पृथ्वी विक्रम जङ्गबहादुरको नाति हुँदाहुँदै काकालाई नरेन्द्र विक्रमलाई महाराधिराज बनाउने, नरेन्द्र विक्रम साहेबज्यू महाराधिराज हुने, जगतजङ श्रीतिन हुने, अनि बम्बीर विक्रम चाहिँ नि कंवर हुने, यस्तै ग्रुप मिलेर षड्यन्त्र गरेको प्रमाणहरू सहित धीर शमशेरका आयो भने धीर शमशेरले वीर शमशेरलाई रणदीपसँग पठाएको छ उहाँ ठुलो बुवाको राम्रोसित हिफाजत गर्नु भनेर। र वीर शमशेरले चिठी धीर शमशेरलाई फलानु फलानु षड्यन्त्रकारी रहेछन्, तिनीहरूलाई त्यहीँ काटिदिनु, यिनीहरूको शङ्का छ, तिनीहरूलाई चाहिँ सिक्रीमा बाँधेर ल्याउनु, महाराजको चाहिँ नि हिफाजत गरेर तेरो जिम्मामा ल्याउनु भनेपछि 38 सालमा वीर शमशेरले रणदीपलाई चाहिँ पुरा सेक्युरिटी दिएर आफूले नै काठमाडौँ लिएर आए। त्यसको 4 वर्षपछि त्यही काकालाई मार्ने काम वीर शमशेरबाट गर्नु पर्यो। आफ्नै बाउको दाइ, बाउले बाउ जस्तो मान्ने, वीर शमशेरहरूले पनि बाउ जस्तै मान्ने, बाउभन्दा बढी मान्ने भने वीर शमशेरले रणदीपलाई जुन 42 सालको काण्ड भयो, त्यो काण्ड हुँदाखेरि वीर शमशेरले त्यो उस वीर शमशेरको मैले बारम्बार भन्ने मेरो बराजु हो वीर शमशेर। वीर शमशेर महाराज भएपछि उहाँको तस्बिरहरू त्यो रोप सोप श्रीपेज लागेको तस्बिरमा पनि कुनै तस्बिरमा म महाराज भएँ भनेर रफ राखेर आँखा यसो टल्काएर कुनै तस्बिर मैले देखाएको छैन। हरेक तस्बिरमा चाहिँ त्यो मैले पाप गरेर मेरो काकालाई मारेर मैले श्रीपेज ओढिरहेको छु त्यो ग्लानी you can see in his eyes है। तर काण्ड अब कि चाहिँ नि अब जगतजङले डायरीमा म महाराज हुनासाथ 17जना शमशेर भाइहरूलाई 17वटा रुखमा बगैँना रुखमा झन्डाउँछु, अझ खड्ग शमशेर चाहिँ झन् ठकठक भएर खड्ग शमशेरलाई त जिउँदै छाला टाँगेर मार्छु भनेर पनि लेख्ने बोल्ने भावनाले शमशेर भाइहरू आफ्नो बुवा धीर शमशेर उन्जेल they had all the power. Maharaj Randeep महाराज भए पनि सबै पावर उहाँले धीर शमशेरलाई दिएर Dhir Shamsher used to run the country. Randeep चाहिँ नि बिचरा धर्म कर्ममा टाइम बिताएर बस्थे। अब धीर शमशेर स्वर्गीय भएपछि त शमशेरहरू त they become very vulnerable. र एकातिर जङ्गहरू जगतजङ्गहरू षड्यन्त्र गरेर जगतजङ इन्डियामा छ, अरू जङ्गहरू चाहिँ जगतजङलाई लिएर आउने, फेरि जङ्गबहादुरकै फ्यामिलीले चलाउने जङ ग्याङ एउटा भयो, शमशेरहरू भेरी विक ग्रुप। र बिचमा चाहिँ नि नर्सिङ ग्रुप, केदार नरसिंह जगतजङभन्दा जेठो विद्वान, राजकाजमा पनि खागडान, उहाँको आफ्नै माइलो भाइ चाहिँ नि रणदीपको धर्मपुत्र हजुरिया जर्नेल र पावर श्रीदिन महाराजको राइट ह्यान्ड म्यान चाहिँ त ध्वज नरसिंह छ। अब धीर शमशेर हुन्जेल he was right hand, Dhwaj Narsingh was left hand. Dhir Shamsher स्वर्गीय हुनासाथ त Dhwaj Narsingh is the right hand man, धर्मपुत्र पनि हजुरिया जर्नेल। सी त्यो अवस्थामा अब जगतजङ इन्डियामा छ, अरू भाइहरू यहीँ छन्, जितजङ पनि इन्डियामा यहाँ काण्ड हुन्छ भनेर उसले सुइँको पाएर कानको औषधि गर्छ, बम्बे गएका छन्। अनि यहाँ चाहिँ नि पद्मजङ रणवीरजङहरू अलिक तलका पऱ्यो, सोझा पऱ्यो त्यो हिसाबमा। रणवीरजङ बरु अलिकति एक्टिभ केपेबल म्यान। अनि रणदीपले हात हतियार पनि यहीँ दिनु वीर शमशेरलाई भन्दा उसले हुँदैन, यो त चितलाङमा गएर मात्रै दिनुपर्छ या मकवानपुरमा चिसापानी गढीमा भन्ने कुरा हुँदा कसले हो होइन, अब आफ्नै भतिजा भन्दा ल ल साना नानीको छोरालाई दे भनेपछि वीर शमशेरले त्यो हात हतियार सुद्धा पाएपछि त्यही राति कु गरेर त्यही हात हतियारै युज गरेर जुन मान्छेले हात हतियार दियो उसैले मारे। Very tragic incident. Randeep जस्तो सोझो सज्जन धर्मात्मा मान्छेलाई आफ्नै छोरा जस्ता भतिजाहरूले मारे। उनीहरूको पनि त्यो बेलाको चाहिँ नि अवस्था नै कि मर कि मार भन्ने अवस्था थियो। त्यसरी चाहिँ बुझ्नु पर्यो। र यो जङ र राणा भएपछि अनि यसलाई सर्टकट गरेर वीर शमशेरले खालि धीर शमशेरको फ्यामिलीले मात्रै शमशेरहरू काम मात्रै अरू सबैकोलाई रोलबाट हटाइदिएर आफूहरू मात्रै, किन त फ्यामिली टसल हुन्छ, मारकाट गरेर बदला लिने कुरा होला भनेर राणा शासन चाहिँ नि शमशेरमा आयो जङबाट।